Okay, welcome back to the channel. आजको भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज अब शनिबार पनि छ, म पनि खाली भएको कारणले गर्दा हजुरहरू सामु मैले जानेको कुराहरू सिकाइदिनेछु। सबैभन्दा भ्यालिड इन्डिकेटरको रूपमा काम गर्ने इन्डिकेटर हामी आज बेसिक कुरादेखि सिक्नेछौँ। त्यो बेसिक कुरामा सबैभन्दा सुरुमा हामी सपोर्ट रेसिस्टेन्स त अब यो चुकुलको अटोमेटिक सिस्टमले नै लगाइदिन्छ। त्यो सपोर्ट रेसिस्टेन्स भन्दा पनि हामीले भोल्युम प्याटर्न एनालाइसिस गर्न सिक्नेछौँ, किनकि सबैभन्दा तपाईँलाई टेक्निकल्ली नै बाई सेल सिग्नल रेकमेन्ड टेक्निकलले गर्छ, तर त्यो टेक्निकल चल्ने आधार भनेको भोल्युम रहन्छ। टेक्निकलले सबैभन्दा ठुलो काम गर्ने भनेको तपाईँलाई टर्नओभर कारोबार योग्य रकम अनि त्योमा आएको पैसाले तपाईँ हाम्रो टेक्निकल इन्डिकेटर काम गर्ने हुनाले गर्दा आज हामी भोल्युम प्याटर्न एनालाइसिस गर्नेछौँ। भोल्युम प्याटर्न एनालाइसिसमा यो हाम्रो कर्भ छ नि, जुन यो कर्भ बार छ, यो हामीले बार भन्ने गर्छ। यो चाहिँ बढेको दिनको ग्रिन भोल्युम भयो, यो घटेको दिनको भोल्युम भयो। जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो बढ्ने सिनारीहरूमा लगातार यो क्यान्डलहरू हरियो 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 सिधै भोल्युम बढ्दै बढ्दै गइरहेको छ, मार्केट बढिरहेको छ होइन। अनि त्यस पछाडि यहाँदेखि भोल्युम अब टर्नओभर कारोबार रकम एक पिकमा आयो, त्यसरी घट्दै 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 गयो। घटिसकेपछि तपाईँको मार्केट पनि त्यो ड्राई आउट हुँदै हुँदै गयो। अनि यहाँ पनि त्यही भोल्युम बढिरह्यो, भोल्युम बढिरह्यो, यहाँ माथि पुग्यो। त्यसरी फेरि भोल्युम उही प्याटर्नमै भोल्युम घट्न सुरु गर्यो, घट्यो। अब यहाँ सपोर्ट बनाएर फेरि माथि जान लागेको छ। अब यस्तो सिनारीमा हामीले थाहा पाउने भनेको कुरा कस्तो हो भने, जस्तै भोल्युम एकैचोटि भोल्युम बढ्यो भनेर इन्ट्री गर्ने चाहिँ मूर्खतापूर्ण कार्य हुन्छ, किनकि यस्तोमा त्यो फल्स पनि हुनसक्छ। तर भोल्युम लगातार बढिरहेको छ, जस्तै यहाँ 3 दिनसम्म त 4 दिनसम्म यस्तै यस्तै भोल्युम आयो, अनि 5 दिनमा बाई आएपछि त 3 दिनमा खातामा आयो। त्यसरी यहाँ सेल गर्न मिल्यो ट्रेडर भए पनि। अब त्यो चाहिँ पोजिसनल भएपछि मात्रै हुन्छ, इन्ट्राडेलाई गाह्रो हुन्छ, किनकि इन्ट्राडेमा तपाईँ जतिसुकै बाठो हुनुहोस्, एक न एकचोटि गुमाउनै पर्छ कमा जतिको पैसा। अनि त्यो गर्दा इन्ट्राडे गाह्रो हुन्छ, जो सबै पैसा हालेपछि गुमाउनु पर्छ, थोरै थोरै पैसाको अब त्यो ट्रेड गरेर त्यति मतलब पनि हुँदैन। त्यही भएर भोल्युम प्याटर्न एनालाइसिसले सबैभन्दा गुड सिग्नल दिन्छ। तपाईँको भोल्युम बढिरहेको छ भने यो च्याटमा पनि अब बुलिस क्यान्डलहरू धेरै नै छ, बुलिस मारागुजु छ। अब त्यसरी अब कोही ठाउँ इन्गल्फिङ नै बन्यो होला, बुलिस इन्गल्फिङ, बियरिस इन्गल्फिङ। जस्तै यहाँ बुलिस इन्गल्फिङ बन्यो। अब यहाँदेखि अब यहाँ खाएको क्यान्डल कहाँ छ, बियरिस इन्गल्फिङ भनेको हरियो क्यान्डललाई रातो क्यान्डलले खाएकोलाई हामीले बियरिस इन्गल्फिङ भन्छौँ। जस्तै कहाँ छ हरियो क्यान्डललाई रातो क्यान्डलले खाएको, यहाँ अझ देखिएन, ए यहाँ छ ल, यसलाई बियरिस इन्गल्फिङ भन्छ। यस्तो तरिकाको क्यान्डलहरू फर्मेसन छ, तर यो हरेक कुरा क्यान्डल स्टिक हेरेर पनि यदि अब भ्यालिडेसन त नहोला, त्यही पनि त्यो हेर्न जान्नु पर्यो, जानेपछि सजिलो हुन्छ। त्यही यो भोल्युमले के गर्छ भने लगातार स्टकमा ग्रिन पोजिटिभ भोल्युम आइरहेको छ भने त्यो स्टकलाई मान्छेले एकुमुलेट गरेको कारणले त्यो यस्तो भएको हो भन्ने कुरा अब त्यो बुझ्नुपर्छ। लगभग लगभग धेरै जसोले अहिले सबैले बुझ्नुहुन्छ त्यो कुरा, स्टकको एकुमुलेसनको कारणले गर्दा त्यो भोल्युम बढेको हो भन्ने कुरा थाहा पाउनु पर्यो। अनि भोल्युम सँगसँगै अर्को कुरा भनेको भोल्युम घटिरहेको छ भने त्यसलाई अब त्यहाँ इन्डिकेटरले पनि सिग्नल जेनेरेट गरिसकेको हुन्छ। भोल्युम घट्दा तपाईँको कारोबार योग्य रकम पनि घटिरहेको हुन्छ। तपाईँले मार्केटमा हेर्नु होला, कारोबार योग्य रकम घट्दै घट्दै आइरहेको हुन्छ। अनि त्यस्तो सिनारीहरूमा पनि झ्याउ भइहाल्छ। त्यही भएर भोल्युम बढिरहेको भोल्युमसितै हामीले आफूको इन्ट्री पोजिसन बनाउनु पर्छ। त्यसो गर्दा फाइदा हुन्छ। जस्तै म अर्को इन्डिकेटर देखाइदिन्छु, अहिले राधीमा छ, तर यो बाइङ रिकमेन्डेसन चाहिँ होइन, किनकि बाइङ रिकमेन्डेसन किन होइन भन्दा यसमा अब सबै कुरा मैले भित्रको न्युजहरू सबै कुरा थाहा छैन मलाई, तर बाहिरको भोल्युम हेरेर मैले बताइदिन सक्छु कि यसरी बढ्न सक्छ। जस्तै यहाँ भोल्युम आयो, भोल्युम यहाँ यस्तो छ ल हेर्नु आफै, यहाँ भोल्युम ड्राई आयो, मार्केट पनि ड्राई हुँदै साइडवेज हुँदै गयो गयो गयो। त्यसरी जब भोल्युम बढ्न सुरु गर्यो यो स्टक पनि भत्ता भत्ता बढेको छ। ल अब भोलि आइतबार हेर्नु ल, यो भोलि पनि लगभग लगभग बढ्ने प्रोबाबिलिटीमा छ। यो अहिलेको कन्टेम्पोरेरी सिनारीमा राधी छ। यस्तै अर्को स्टकहरू मैले एनआरएनको होला, एनआरएन होला, यहाँ टर्नओभरमा पनि आएको रहेछ ल। अब एनआरएनको सिनारियो यहाँ अगाडिको त्यस्तै नै छ, त्यस्तै रेसेम्बल भइरहेको। जति भोल्युम ड्राई आयो स्टक बढेन, भोल्युम आउनु सुरु गर्यो स्टक गुइँ बढ्न थाल्यो। अनि एनएबिबिसी ल, एनएबिबिसीको हेर्नुहोस्, स्टकको यहाँ भोल्युम आएन, पुरै साइडवेज भयो, यहाँदेखि ठुलो भोल्युम आउँदै आउँदै गयो, यहाँ झन् ठुलो आइरह बढिरह। अब यसमा इन्ट्री पोजिसन कहाँ हो भन्ने कुरो 3-4 दिनसम्म लगातार बढ्यो भने एक दिनमा एउटा बाइङ अपर्च्युनिटी हुन्छ, तर त्यस्तोमा तपाईँ फस्न सक्नुहुन्न, थोरै चान्स हुन्छ। 4 दिनसम्म बढेपछि छिर्यो भने एकदमै राम्रो चान्स हुन्छ। 3 दिनसम्ममा अब फ्याट्ट घट्न सक्ने चान्स हुन्छ। यदि त्यो स्टक एकुमुलेसन नै छ भने चाहिँ माथि नै जान्छ। 3-4 दिनसम्म लगातार बढेको, यहाँ ड्राई भएर ठ्याक्क अलि बढेको ठुलो भोल्युम आयो भने तपाईँ हामीलाई सजिलो हुन्छ यो सिनारीहरू। अनि अब यो कुरा बुझ्नुभयो होला, भोल्युममा तपाईँको क्यान्डल पनि ग्रिन हुनु पर्यो अनि भोल्युम प्याटर्न इन्क्रिजिङ ट्रेन्डमा भोल्युम हुनु पर्यो पहिलाको भन्दा। जस्तै यहाँसम्म भोल्युम आएन, त्यसरी फेरि भोल्युम आउनु सुरु गर्यो, बढ्न सुरु गर्यो, यहाँसम्म भोल्युम आएन, यहाँ भोल्युम आयो, बढ्न सुरु गर्यो, पिकमा पुग्यो, फेरि भोल्युम झऱ्यो, त्यसरी फेरि आउनु सुरु गर्यो, बढ्यो। यस्तो थाहा पाउनुभयो भने एकदमै सजिलो हुन्छ। हस् त धन्यवाद।